नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदा झैँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु यस युट्युब च्यानलमा। यस युट्युब च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारी गराउने गर्दछु, साथै अनलाइन अर्निङ सम्बन्धी पनि भिडियो बनाउने गर्दछु। र यसको अलावा म लोकसेवा आयोग तयारी गरिरहनुभएका साथीहरूको लागि भनेर विभिन्न उपयोगी भिडियोहरू लिएर आउने गर्दछु, जस्तो कि जीके सम्झिने तरिका, आइक्यू सम्बन्धी, त्यस्तै गरेर विभिन्न विषयगत प्रश्नहरूको उत्तर सम्झिने तरिकाहरूको भिडियोहरू बनाएर अपलोड गर्ने गर्दछु यस युट्युब च्यानलमा। आज पनि मैले लोकसेवा आयोग तयारी गरिरहनुभएका साथीहरूकै लागि भनेर भिडियो बनाएको छु। आजको यो भिडियोमा म संसदीय सरकारको विशेषताहरू कसरी सम्झिन सकिन्छ आजको यो भिडियोमा ट्रिक सहित जानकारी गराउँछु। संसदीय सरकारको विशेषता सम्झिनको लागि ट्रिक रहेको छ, राराका बम व्यवस्था कार्यपालिकाले गर्दछ भनेर याद गर्नुहोस्। राराका बम व्यवस्था कार्यपालिकाले गर्छ भनेर सम्झिनुहोस्। संसदीय सरकारको विशेषता याद राख्नको लागि राबाट राष्ट्राध्यक्ष नाम मात्रको राष्ट्र प्रमुख रहन्छ भनेर सम्झिने। अर्को राबाट राष्ट्र प्रमुखको नाममा शासन सञ्चालन हुन्छ। काबाट कार्यपालिका र व्यवस्थापिका बीच सहयोग र समन्वय महत्त्वपूर्ण हुन्छ। बबाट बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। मबाट मन्त्रीहरू सामूहिक रूपले व्यवस्थापिका प्रति र व्यक्तिगत रूपले आफ्नो मन्त्रालयको कार्यप्रति उत्तरदायी हुन्छन्। व्यवस्थाबाट व्यवस्थापिकाले चाहेको अवधिसम्म मात्र कार्यपालिका बहाल रहन्छ। कार्यपालिकाबाट कार्यपालिकाको वास्तविक प्रमुख प्रधानमन्त्री हुन्छ। यसरी तपाईले संसदीय सरकारको विशेषताहरू सम्झिनको लागि राराका बम व्यवस्था गर्छ भनेर तपाईले सम्झिन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोमा 100 लाइक पुर्याइदिनु होला। यसको लागि 5 भन्दा बढी फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस् लोकसेवासँग सम्बन्धित विभिन्न ग्रुपहरूमा। र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि सब्स्क्राइबको बटन रहेको छ, सब्स्क्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन देखाउँछ, बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोस्। यसरी तपाईले अन राख्नुभयो भने यस युट्युब च्यानलमा मैले अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन तपाईले इमेल मार्फत प्राप्त गर्नुहुनेछ। र यो भिडियोलाई लाइक गर्नुहोस्। लाइक गर्नको लागि भिडियोको मुनि थम्स अप बटन छ, थम्स अप बटनमा क्लिक गर्नुहोस्। म 100 भन्दा बढी लाइक आइसकेपछि फेरि म यस्तै खालका अर्को नयाँ भिडियो लिएर आउने बाचाको साथ यो भिडियोबाट म पनि छुटिन्छु। नमस्कार।